दक्षिणा 1000 छ, 5 5 गरौँ न।
Guys, welcome back to my channel. मेरो मामाको भ्लगमा धेरै मेरो भाइ यहाँ हेर्नु।
सो गाइज, भान्जाले चाहिँ भ्लग स्टार्ट गरिदिइसक्यो। सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको 7 बजिसक्यो अनि उठिसक्यो। यहाँ छोरा यसो गर्दैछ, माया गरिदियो नि बाबालाई।
अनि म सन्जिला थियो अनि
यहाँनिर भान्जी छिन्। आज बच्चै बच्चा छन् सबजना। आज चाहिँ साउने सङ्क्रान्ति 1 गते, त्यही भएर हो है। अब म पनि एकछिनमा ससुराली जानुपर्छ। त्यही हो, भिना चाहिँ यहाँ बसेर हेरिरहनु भएको के गर्छ भनेर। यहाँ चाहिँ फेरि वेट जोख्न थालिसक्यो छोरा।
म कति किलो रहेछ जस्तो भाइ?
कति किलो रहेछ?
एकछिन है। भाइ नै पर्ने।
त्यही हो गाइज, अब चाहिँ एकछिनमा म नि यहाँबाट जान्छु, घरबाट ससुराली जानु पर्छ, जानु पर्यो नि। साउने सङ्क्रान्ति छ, त्यहाँ गएर अनि अब भोलि फर्किन्छु होला, आज चाहिँ बस्छु होला म। अनि सो गाइज, यहाँ चाहिँ अब टिका लाउने कार्यक्रम हुँदैछ। अब साउने सङ्क्रान्ति, त्यही भएर यहाँ दिदी आउनुभएको छ, जेठी दिदी। यहाँ बा बस्नुभएछ, यता बुवा, अनि यहाँनिर भान्जा भान्जी। अब चाहिँ बिहान 7 बजिरहेछ, भर्खर 8 बजिरहेछ। अब बुवाहरू अफिस जाने बेला नि हुँदैछ, त्यही भएर चाहिँ अहिले बिहानै टिका टाला लाएर ट्याक्क चट्ट रेडी। के छ, ठिक छ नि? दिदीलाई टिका लगायो है। ऊ पैसा चाहिँ जम्मा हेर, आधी आधी पार्नुपर्छ कि।
उता ढोग्दिनँ भने।
भाउजू, दक्षिणा आधी आधी पारौँ है। है, कसैलाई नभनी, कसैलाई नभनी गर्नु।
दक्षिणा 1000 छ, 5 5 गरौँ न।
छोरी ज्ञानी हुने, पढ्न आउँछ है।
पढ्न आउँछ है। हस्, आमालाई जी गरिदियो, आमालाई जी गरिदियो, जी गरिदियो।
ए छोरी ठुली ल।
पालो।
Thank you भन्ने, नमस्कार गर्ने।
नमस्ते गर्नुपर्छ है सन्जिल, नमस्ते भन है।
पैसा पाउँछु अनि।
बच्चालाई धेरै दिनु हुँदैन। ए छोरालाई टिका टालो।
लगाइदिउँला म पखाला। ल, ज्ञानी हुनु है छोरो। नानीलाई पैसा ल्याऊ। ल्याऊ।
यहाँ भान्जी पनि भ्लग बनाउनु थाले है। भान्जीले के बनाएको? भ्लग बनाएको? तिम्रो नि खिच्ने? के बोल्ने ल, बोल नि त, के भन्ने ल?
मामा पोख्छु कपी। मामा कपी पोख्नु।
पोखिँदैन, भन न, भन। गीत गाउ त, गीत। खै गीत गाएको छोरा? ल।
मेरो छोरो ट्यापे।
म चाहिँ रेडी हुन लाग्यो होइन, अब चाहिँ निस्किन लाग्यो यहाँबाट, घरबाट भक्तपुर जान लाग्यो होइन। यस्तो गर्मी भएर यस्तो पसिना आइरहेछ। आमा लिएर बसेछ है।
आउँछ नि त बजाउन।
नबजाउने? मादल बजाउने कि होइन?
बजाउने।
ए, बजाउ त, हेरौँ कसरी बजाउने। ताल त लिएर आउँदो रहेछ त।
सिकाउँछ नि त, यो उसमा जान्छ नि त यो।
हो र?
गुरुकुल, गुरुकुल।
गुरुकुलमा सिकाउँछन्? ओहो, ल हेर, पानी पर्ला जस्तो भयो। अब चाहिँ हामी पनि निस्किन लाग्यो त, त्यहाँ पुगिसक्यो। म चाहिँ भ्लग अपडेट हुन लाग्यो, त्यही भएर चाहिँ हेर्न बसिरहेको छु हुन्छ कि हुँदैन टाइममा भनेर है। अब 45मा छ, 43 जति भयो। गर्मी चाहिँ यस्तो बवाल गर्मी छ है, पसिना, यस्तो घाम पनि लागेको छैन, तर कस्तो तातो छ के मौसम यस्तो छ। त्यो चाहिँ एकदम मादल पनि राम्रो बजाउनु थालेछ यसले। थाहा छ थाहा छैन मलाई, अहिले भर्खर थाहा पाउँदैछु यहाँ बजाएको सुनेर। ल गाइस, सिधै बाटोमा भेटौँ है त। सो गाइज हामी चाहिँ ठ्याक्कै पुग्यौँ अहिले। त्यसपछि अब त्यही यहाँ मलाई भ्लग बनाउनु चाहिँ मात्रै लाल लागिरहेछ। यो पनि अब माथि जान्छु अनि के के हुन्छ हेरौँ है त। ल खोइ बा कहाँ हुनुहुँदो रहेछ अनि? खोइ त बाला बोलाएको खोइ, खोइ बा
कहाँ हुनुहुन्छ बुवा? कहाँ राख्ने हो चप्पल? मिलाएर राखेर आऊ, मिलाएर राख। ल काम
त्यही हो, आइसक्यौँ। यहाँ चाहिँ यस्तो आएर हामी यहाँ बसिसक्यौँ। छोरा देखिहाल्नुभयो, त्यही उज्यालो बनाइदिनु र त्यो फोटोहरू टालेको छ सबको।
हजुर।
यस्तो के गरेको छ र त्यो? के हो यो? फुल होइन?
यो कुन कलर?
ओरेन्ज। वाउ, छोरोको बाबु खोइ त? यहाँ खेल्ने बाबु खोइ?
खोइ त।
खोइ? ए हो, अब यो चाहिँ खेलेर बस्छ यहाँ। गाइज, सो गाइज अहिले चाहिँ हामी गोठमा आएको। उता चाहिँ यहीँ दुध लिएर मामा भान्जा बोकेर, म चाहिँ हातमा लोकल अन्डा हेर्नु गाइज, लोकल अन्डा सानो सानो हुन्छ लोकल अन्डा चाहिँ। त्यो हामीले काठमाडौँतिर खाने चाहिँ अब त त्यस्तै खालको अन्डा हो त्यो। त्यो ठुलो हुन्छ, त्यसको साइज हुन्छ, यसको त लोकलको त नर्मल हुन्छ यो चाहिँ। सो गाइज अब चाहिँ अहिले चाहिँ दिउँसो 3 बजिसक्यो, पानी पनि रहन रह्यो, पानी परिरहेको थियो। अनि म पनि एकछिन सुतिरहेको थिएँ, रेस्ट गरिरहेको। त्यस पछाडि अब चाहिँ यहीँ यस्तो छ भ्यू यहाँ छतबाट है, मस्त भ्यू छ। तल चिया पकाउनु लागेको छु, चिया खान्छु चिनी बिनाको। अनि त्यस पछाडि अब अहिले उता माथि डाँडा छ यहाँनिर चाहिँ हल्का, त्यतातिर जान्छौँ कि गयौँ भने, नत्र अब जान त कहीँ केही छैन। त्यही हो, छोरोको गफसफ यताउता चाहिँ अहिले पछि यसो हेरौँला। अहिले चाहिँ छतमा आएर मस्त बसिरहेको छु म चाहिँ। छतमा मलाई चाहिँ फ्रेस फिल हुन्छ कि, पुरै डाँडा काँडा सबै देखिन्छ यहाँबाट, यस्तो छ है। गाइज यहाँ हेर्नु ड्रागन फ्रुट कति फलेको छ। ड्रागन फ्रुटको यो सब अहिले चिचिलाहरू लगाइरहेछ, टन्नै फलिरहेछ टन्नै। अब यो फल्छ कि फल्दैन, यहाँ धेरैचोटि यस्तो भइसक्यो। यतापट्टि पनि छ, यहाँ पनि थियो अस्तिसम्म चाहिँ, अहिले चाहिँ हराइसकेछ, गएछ, बिग्रिसक्यो। कति झर्छ यो त आफै हाम्रो घरमा पनि छ, तर फलाउनै सकिँदैन। खै हामीले नजान्ने हो कि के हो के हो क्या, यो चाहिँ फल्दै फल्दैन। यो पछाडि ऊ छोरो नि आइसक्यो। छोरो के हो यो?
के हो? यो के हो?
के हो भन त?
यो उयो कालो रहेछ के?
काँडा रहेछ। काँडाले के हुन्छ?
यो कालो छैन,
काँडाले घोच्छ नि।
उयो मात्रै कालो छ के?
खोर्सानी खोइ त, यो खोर्सानी देखाउँदा।
खोइ खोर्सानी?
खोर्सानी यो के हो यो?
के हो?
यहाँ खोर्सानी कति फल्याएर रहेछ हेर्नुहोस् न।
हेर्नु न।
त्यो चिया नि खाइसके, कति त रहेछ।
यो पनि खोर्सानी हेर्नु न, यो पनि खोर्सानी, अनि यो पनि खोर्सानी।
ए खोर्सानी है, यो ड्रागन फ्रुट त कहिल्यै फलेन यार, के भएको यो? हामीले नजाने हो भने खास यो भाँचेर फ्याल्नुपर्छ नि त्यो माथिको फुल लागेको छ होइन।
त्यो गाइज मुन्टो मात्र हल्लाउने मान्छे, बोल्न ढुङ्गा बोल्ला मान्छे बोल्दैन। त्यही हो, उहाँ चाहिँ उहाँ चल्न थालिसक्नु भयो, तल लानुपर्छ उहाँलाई, यहाँ राखेर हुँदैन छतमा। सो गाइज हेर्नु कस्तो छ भ्यू हेर्नु ल। अहिले पानी पर्ला जस्तो भइरहेछ पुरै, अब पानी पर्छ जस्तो लागिरहेको मलाई अझै। म चाहिँ सुत्छु, पानी पऱ्यो भने त मस्त रिल्याक्स गर्ने हो। दुईजना छौँ
उहाँ चाहिँ रिल्याक्स गर्नुहुन्छ, म चाहिँ
गाइज पुरै यहाँ चाहिँ धानै धान रोपेको छ। ए कस्तो घोच्यो यार काँडाले। धानै धान रोपेको छ यतापट्टि यतापट्टि यता परसम्म सबैतिर, यतातिर यता डाँडातिर सबतिर धानै धान रोपेको छ। ठाउँ ठाउँमा घर छ, सब भरिसक्यो यता। पहिला मैले बिहे गर्दा त यहाँ केही पनि थिएन, आजभन्दा 4 वर्ष अगाडि केही थिएन यहाँ। यो घर थिएन, यो घर थिएन, यो घर थिएन, यता परको यो कुनै घरहरू थिएन, यो घर थिएन, यहाँ यो बनिसक्यो, यो थिएन, यो थिएन, कुनै थिएन यहाँनिर। अहिले चाहिँ अब सबै बनिसक्यो, अब बिस्तारै बिस्तारै सबै भरिन्छ होला यहाँ पनि। त्यही हो, माथि डाँडा चाहिँ यो चाहिँ नगरकोटको डाँडा हो, राम्रो छ। एक दिन हामी नगरकोट पनि जानुपर्छ है, सँगै जानुपर्छ, रमाइलो हुन्छ। नगरकोटमा पनि एकदम दामी भ्यू छ नि, फेरि नगरकोट पनि जानुपर्छ घुम्नलाई पनि ठाउँ दामी छ। त्यो छोरालाई चाहिँ के हेर्नु त यस्तो भएको छ, चिलाएको चिलाइ गर्छ। कम त कम भइसक्यो हिजो अस्तिको भन्दा, औषधि लगाइरहेछौँ तर चिलाउनु चाहिँ एकदम छोडेकै छैन। अब भोलि पर्सि बोलाउनु भएको छ डक्टरले हस्पिटल, फेरि पर्सि पनि जान्छौँ। अनि के के हुन्छ देखाउँछ। सुमन दाई चाहिँ आउनुभयो, गाउँ जानु भएको थियो अनि भर्खर अहिले अलि अगाडि आउनु भयो। यो त अलि भाँच्नु पर्ने यो फुल खै के हो? अनि अस्तिको झऱ्यो, सबै झऱ्यो है। त्यो यसमा पनि थियो, यसमा पनि थियो, यसमा पनि झरेछ सबै।
खै के भयो?
त्यो सबै के भयो भयो हेर, नत्र फल दियो अन्त त। यसो भिडियो सिडियो हेरेर हेर्नु पऱ्यो कि यो फुलहरू कसरी भाँच्छन् कि मान्छेले। सो गाइज आजको लागि चाहिँ यति नै भ्लग। अहिले चाहिँ राति 7 बज्न लागिसक्यो। अनि त्यहाँ चाहिँ सुनिताले खाना बनाउँदैछिन्, अनि म चाहिँ अब 7 बज्न लाग्यो, 6:45 जस्तै भयो होइन। अनि त्यही हो, बाहिर चाहिँ पानी पर्न कस्तो भइरहेछ। यहाँसम्म पनि जसले हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भ्लग चाहिँ अब डेली आउँछ, त्यही भएर सबैले सपोर्ट गर्न नबिर्सिनु होला। यति भन्दै